20 वर्ष त उहाँ, 20 वर्षदेखि त उहाँ नै हुनुहुन्छ नि। 20 वर्ष यिनीहरूलाई त बोल्न पनि लाज लाग्दैन। हामीलाई देऊ भने हामीलाई लुट्न देऊ, 20 वर्षमा के गरे त्यो चाहिँ हिसाब होइन।
35 वर्ष।
प्रचण्ड आएको त 20 वर्ष मात्रै हो नि त।
प्रचण्डजीको त थियो थियो। हो हो।
त्यो 20 वर्षसम्म के हो? तपाईँले प्रचण्डलाई कहाँ चिन्नु जति मैले चिनेको छु। मैले वान टु वान धेरैपल्ट कुरा गरेको छु, हो कि होइन? त यो बोल्ने उहाँसँग अधिकार छैन। यो त मैले नै अहिले नै म फेरि अब नाति जन्माउँछु, त्यसलाई पढाउँछु अनि म त्यसको कमाइ खान्छु भन्नु र प्रचण्डले भन्नु त्यो बराबर हो, हो कि होइन?
ए त्यो त्यही स्थिति होइन।
अब फेरि 10 वर्ष 20 वर्ष त लुट्यो लुट्यो, फेरि 10 वर्ष किन दिने? हामी 5 वर्ष बालेनलाई दिन तयार छैनौँ। सबै साँच्चै सोच्नुहुन्छ भने किन भन्नुहुन्छ भने अहिलेको जमानामा तपाईँले 1 वर्षमा गर्ने चिज तपाईँ 1 महिनामा गर्न सक्नुहुन्छ। आजको टेक्नोलोजी त्यो छ। आज समय स्क्विज भएको छ, कन्डेन्स भएको छ। त्यो जमानाको अनुसार पो चल्नुपर्छ। बालेन सुन्नुहोस् न, बालेनले 10 वर्ष मागेको छ।
कहाँ 5 वर्ष मागिरहेको
स्वतन्त्र पार्टीले एकपल्ट कता भनेको छ 10 वर्ष हामीलाई दिनुहोस्, हामी औसत आयवाला देश बनाइदिन्छौँ भनेको। यो त तपाईँले पनि सोच्नुभयो हो कि होइन?
यो एकदम भनेको थिएँ। हो।
हामीसँग 10 वर्ष कहाँ छ? मसँग त 10 महिना पनि छ कि छैन एकछिनलाई भनौँ। म त चाहन्छु अहिले हेर्न चाहन्छु, जुन चिज म अहिले हेर्न सक्छु म 10 वर्षपछि किन हेर्छु?
ए भनेपछि 10 वर्षमा गरिने विकास अब यो टेक्नोलोजी प्रविधिले 10 महिनामा अथवा 1 वर्षभित्रमा देखाइदिन्छ है, देखाउन सकिन्छ होइन?
हो त नि, 10 महिना किन? तपाईँलाई म एउटा कुरा किन छैन अहिले?
त्यो हामीसँग रिसोर्सहरू छ र त्यति तीव्रतर गतिमा विकास हुन्छ, 10 वर्षलाई 1 वर्षमै झारिदिन सक्ने सिङ्गो विश्व त एउटा गाउँ हो भनेर टेक्नोलोजीले भन्छ त त्यो विकास यति फास्ट हुन्छ भनेर
किन? तपाईँलाई एउटा कुरा सुन्नुहोस् न, तपाईँले सुन्नुहोस् न, तपाईँ त म त त्यो जुगको मान्छे हुँ जबकि विराटनगरबाट धरान जान कहिलेकाहीँ 24 घन्टा लाग्थ्यो, 24 घन्टा लाग्थ्यो। हामी जिएमसी ट्रकमा चढेर जानु पर्थ्यो, गाडी हुँदैन थियो, पक्का सडक हुँदैन थियो। आजको जमाना र त्यो आज मलाई विराटनगरबाट धरान जानु पर्यो भने म 40 मिनटमा पुग्छु, 48 24 घन्टा लाग्थ्यो कुनै टाइममा, हेर्नुहोस्, नभए 7 घन्टा त लाग्थ्यो। हामी जिएमसी ट्रकमा पछाडिपट्टि सोफा राखेर बाउहरूको खानेकुरा पनि पकाउने भान्से शुद्ध लिएर हामी हरगडा भनेको इटरीभन्दा 1 किलोमिटर उत्तरबाट जङ्गल सुरु हुन्थ्यो। हामी शिकार खेल्दै खेल्दै शिकार मारेर धरान जान्थ्यो। म त्यो जुगको मान्छे हुँ। सुन्नुहोस्, अब तपाईँलाई म भनौँ, पहिले के हुन्थ्यो भने इक्विपमेन्ट थिएन, टेक्नोलोजी थिएन।
खाँदै
अहिले एकछिनलाई भन्नुहोस्, तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले तपाईँ 24 घन्टा काम गर्न सक्नुहुन्छ। पहिले लाइटको समय थिएन। तपाईँ क्रिकेट हेर्नुहुन्छ?
मजाले हेर्छु। अहिले वर्ल्ड कप आजदेखि सुरु भइसक्यो।
हेर्नुहुन्छ भने सुन्नुहोस् न, डे एन्ड नाइट हुन्छ क्रिकेट, हो कि होइन?
हुन्छ हुन्छ।
रातिको यत्रै बल हुन्छ क्रिकेटको, यत्रै बल हुन्छ। जो फास्ट बलरले झन्डै झन्डै 100 माइल 160 किलोमिटरको स्पिडमा बलिङ गर्छ। जम्मा 22 गजको त्यो पिच हो त्यो, हेर्नुहोस् 22 गजको हो, एउटा विकेटबाट अर्को विकेट 22 गज हो।
हो हो
हेर्नुहोस् अघि त्यो स्पिडमा त्यो बल देख्छ नि त, राति देख्छ कि देख्दैन?
देख्छ।
तपाईँ राति यहाँ अहिलेको, किनभने त्यो टेक्नोलोजी छ त्यस कारणले हुन्थ्यो। पहिले त्यो गेम हुन्थ्यो त रातिको गेम हुँदैन थियो नि त। अघि सुन्नुहोस् न, अब मलाई त बोल्नु दिनुहोस्।
नेपालमा त भर्खर यसबाट खुल्नु भयो।
मेरो साथी शेख अली, शेख को के सैफ अलीको बाउ मन्सुर मेरो साथी हो, मसँगै पढेको हो त नि।
तपाईँको साथी
ऊ क्रिकेट क्याप्टेन हो भारतको, त्यस कारणले म पनि क्रिकेट खेल्थेँ। त्यो कुरा छोड्नु, अहिले तपाईँले 24 घन्टा काम गर्न सक्नुहुन्छ। पहिले तपाईँ 8 घन्टा काम गर्न सक्नुहुन्न थियो, हो कि होइन? तपाईँसँग इक्विपमेन्ट थिएन। आज पहिले महेन्द्रले पृथ्वीनारायण के अरे पूर्व पश्चिम राजमार्ग बनाउँदाखेरि डोजर हुँदैन थियो, ट्र्याक्टर हुँदैन थियो, किनभने त्यति प्रोडक्सनै थिएन। आज यो जुन 1100 किलोमिटर हाम्रो पूर्व पश्चिम राजमार्ग छ, तपाईँलाई बनाउनु पर्यो भनेदेखि तपाईँलाई 10 वर्ष लाग्ला। मैले बनाउनु पर्यो भने म 1 वर्षमा बनाइदिन्छु। अहिले टेक्नोलोजी त्यो छ। किन?
म के गर्छु भनेदेखि 5-5 किलोमिटरको प्याकेज बनाइदिन्छु। 5-5 किलोमिटरको प्याकेज मैले बनाइदिएँ भनेदेखि त मैले 200वटा ठेकेदार चाहियो। अहिले नेपालमा 200 होइन 2000 ठेकेदार पाइन्छ। मलाई 2000 इक्विपमेन्ट चाहियो। अहिले बजारमा गयो भने 1 लाख इक्विपमेन्ट एकैचोटि पाइन्छ। पैसा छैन भनौँ भने नेपालसँग 32 खरब सञ्चित छ। हरेक महिना 2.5 खरब रुपियाँ यी भाइ बहिनीले पठाउँछन्, पैसा पनि छ।
रेमिट्यान्सबाट हो।
काम गर्न 1 करोड 21औँ सदीको टेक्नोलोजीमा काम गरिराखेका मिडल इस्टमा हाम्रा भाइ छोरा छन् कि छैनन्? तिनीहरूलाई त्यो इक्विपमेन्ट चलाउन सिकाउनु पर्दैन, ट्रेनिङ दिनु पर्दैन। पहिले एउटा डोजर चलाउनलाई नेपाललाई भारतमा गएर ट्रेनिङ लिनुपर्थ्यो, किनभने हामी कहाँमा छँदै थिएन। आज त्यो चिज छैन। आज टेक्नोलोजी तयार छ, तपाईँले कुनै आविष्कारै गर्नु पर्दैन, पैसा तिर्नुहोस्, टेक्नोलोजी लिएर आउनुहोस्, अनि तपाईँले एक वर्षमा बनाउन सक्नुहुन्छ। बुद्धि चाहिन्छ, यो टेक्नोलोजीलाई युज गर्न जान्नु पर्दछ। तपाईँ देश बिगार्न चाहिँ टेक्नोलोजी युज गर्न सक्ने, त्यही टेक्नोलोजी तपाईँ देश बनाउन किन नसक्ने? यही फरक हो तपाईँको र मेरो सोचाइमा।
अनि किन चाहिने 10 वर्ष, किन चाहिने 5 वर्ष?
किन चाहियो 10 वर्ष भन्नुहोस् न? म त त्यो दिन पर्खिराखेको छु कि एउटा साँच्चैको प्रधानमन्त्री आओस्। मैले सबै प्रधानमन्त्रीसँग कुरा, नेपालमा प्राय कुनै पनि प्रधानमन्त्री छैन होला जोसँग मैले नभेटेको होला। अझ बहुदल आएदेखि होइन, पञ्चायत टाइमको तुलसी गिरी त मेरो मित दाई हो, सूर्यबहादुर मेरो दाई हो, म हातैमा ढोक्थेँ होइन। लोकेन्द्र बहादुर चन्दलाई त प्राइम मिनिस्टर बनाउन, सूर्यबहादुरलाई हटाएर प्राइम मिनिस्टर बनाउन हामीले सहयोग गरेको, पर्सनाजी र हामीले सहयोग गरेको मान्छे हो। मलाई त्यतिखेरै मन्त्रीका अफरहरू दिएका थिए नि त। त्यस कारणले मैले प्रधानमन्त्रीहरूलाई के बोलेँ होला त अहिलेसम्म? मैले पैसा कमाउन ठग्न गरेको भएदेखि म अहिले 10वटा गाडी हुन्थ्यो होला, हुन्थ्यो कि हुँदैन थियो? मलाई पनि पैसा कमाउन त मलाई पनि चोर्न मन लागेन र पो त कुरा आयो त। त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको टेक्नोलोजीमा चाहिँ जे पनि सम्भव छ, असम्भव चिज केही छैन। कसैले सोचेको थियो आज तपाईँ यहाँबाट चाहिँ रकेट हानेर चाहिँ उहाँ गाडी हिँडेको गाडीलाई तपाईँ टार्गेट गर्न सक्नुहुन्छ भने कसैले सोचेको थियो यो?
के थिएन ड्रोन आक्रमण,
सुलेमानीलाई माथिबाट हानेको हो कि होइन?
ड्रोन आक्रमण
अनि बिना पाइलट प्लेन चढ्छ भनेर कसैले सोचेको थियो? अस्ति भेनेजुलामा त्यो राष्ट्रपतिलाई किडन्याप गर्दा जम्मा 30 मिनट हो, जम्मा 30 मिनटको अपरेसन हो त्यो। हेर्नुहोस्, कसैले सोचेको थियो त्यो? त्यत्रो सेना थियो त्योसँग, एउटा रकेट हान्न सकेन, एउटा प्रतिकार गर्न सकेन। थाहा छ किन? त्यसको रहस्य खुल्यो। अहिले सोनिक वेपन युज गरेको रहेछ। भनेको मतलब हाम्रो ध्वनि बाण भन्ने पहिले महाभारतमा युज गरेको, रामायणमा युज गरेको ध्वनि बाण भएपछि त्यसले यस्तो भाइब्रेसन गर्दो रहेछ कि तपाईँ बेहोस हुने, तपाईँ चलहल गर्नै नसक्ने।
हतियार छ, चल्दैन, चलाउन सकिँदैन।
त्यस्तो अहिले त्यो अमेरिकन रिपोर्टमा आएको छ। तपाईँहरू न्युजमा अपडेटै हुनु। दुनियाँ कहाँबाट कहाँ पुगिसक्यो। हामी अहिले बालेनको चक्कर, रविको चक्कर, ओलीको चक्करमा बसेका छौँ। अनि हामी कसरी उभर लाग्छौँ? त्यसकारण म बोल्दाखेरि लेटेस्ट न्युज, लेटेस्ट इन्भेन्सन र तपाईँहरूको दिमागमा पसेर म बोल्छु। म तपाईँको उमेरमा भएको भए यो गर्छु भनेर भन्थेँ। मैले सबै प्रधानमन्त्रीहरूलाई यो गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भनेर मैले कसैले यिनीहरूले नचाहेको हो, न शेरबहादुरले चाहेको, न ओलीले चाहेको, न प्रचण्डले चाहेको, न कुनै प्रधानमन्त्रीले चाहेको हो यो काम नेपाल बनाउनलाई। नभए नेपाल बनाउनको लागि हामीलाई न पैसाको कमी छ, न काम गर्ने मान्छेको कमी छ, एउटा नेताको कमी थियो। त्यो नेता हामीले पाउँछौँ पाउँदैनौँ मलाई हेर्नु बाँकी यो छ। यो व्यवस्थामा त्यस्तै मान्छे पनि पस्यो भने पनि त्यसले पनि काम गर्न सक्दैन।
तपाईँको अबको इच्छा चाहिँ यो देश बनाउन सक्ने, हाँक्न सक्ने नेतृत्व प्रधानमन्त्री देख्नु छ एकचोटि।
देखेर मैले आफ्नो मनको कुरा बताइदिनु छ, उसले गरेर गरिदियो भनेदेखि म आफ्नै जीवनकालमा नेपाललाई समृद्ध भएको देख्न चाहन्छु र गराइदिन सक्छु भन्ने मेरो आँट छ।
अझै पनि राम्रो सल्लाह दिन सक्नुहुन्छ प्रधानमन्त्रीलाई, तर त्यो देश बनाउने खालको प्रधानमन्त्री हुनु,
अझ पनि म सल्लाह के दिन्छु प्रधानमन्त्रीलाई अहिले? अफकोर्स देश बनाउने चाहन्छु
त्यो राम्रो सल्लाह दिन सक्नुहुन्छ, रोडम्याप है।
सायद। त्यसैले पनि तपाईँहरू मकामा इन्टरभ्यू लिन आउनुहुन्छ होला।
80 माथि तपाईँको उमेर, तपाईँले अझै पनि 10 वर्षको काम 1 वर्षमा गर्न सक्छु भन्नु, गर्न सकिन्छ, त्यो रोडम्याप छ भन्नुहुन्छ। र सूचना प्रविधिको सवालमा चाहिँ अन्तर्राष्ट्रिय कुराहरूलाई बढी जोड, किनकि यस्ता स्थानीय नेताहरू अथवा देशका राष्ट्रिय नेताहरूलाई अल्झिएर वक्तव्यहरूमाथि बहस नगर्ने किसिमको कुरा गर्नुहुन्छ, यो आफैमा पनि सराहनीय कुरा छ। अन्तिममा जेएनजी भाइ बहिनीहरूलाई के भन्नु छ?
तपाईँ पहिले आफूलाई चिन्नुहोस्, समयलाई चिन्नुहोस्, टेक्नोलोजीलाई चिन्नुहोस्, टेक्नोलोजीलाई युज गर्नुहोस्, जान्नुहोस्, टेक्नोलोजीको गुलाम चाहिँ नबन्नुहोस्। यो मान्छेले नै बनाएको टेक्नोलोजी हो, यो बाहिरबाट आएको होइन, हामीलाई कुनै एलियनहरूले ल्याएर दिएको होइन, भगवान्ले दिएको होइन, भगवान्ले हामीलाई बनाएको हो।
तर
हामीले सबै क्रिएसन हाम्रो क्रिएसन हो। आज म यङ जेनेरेसनहरू यो टेक्नोलोजी र ग्याजेटको गुलाम भएका छन्। मैले मेरो नातिनी पढ्ने स्कुलमा मलाई निम्तो गरेको थियो। मैले बोलिदिँदाखेरि के भनेको थिएँ भने त्यहाँका टिचरहरूलाई, तपाईँहरूले ग्याजेटको गुलाम बनाउँदै हुनुहुन्छ, पछि गएर बेसिक चिजै तपाईँले सिकाइदिनु भएन र अहिलेदेखि यो क्यालकुलेसन गर्न, स्पेलिङ खोज्नलाई तपाईँ गुगल सर्च गर भन्नुहुन्छ, क्यालकुलेसन गर्दा क्यालकुलेटर चाहिँ निकाल भन्नुहुन्छ, अनि त्यसलाई कसरी 3 दुने 6 भयो भनेर तपाईँ कसरी सिकाउनुहुन्छ? हामीलाई त 3 दुने 6 कसरी भयो हामीलाई थाहा छ। हाम्रा केटाकेटीहरूलाई 3 दुने 6 कहाँबाट सिके भनेदेखि कसरी भयो थाहा छैन, के अरे उस क्यालकुलेटर थिचे, त्यसले भन्यो त्यही नै सही हो भन्ने।
क्यालकुलेटर थिचे।
त्यो शिक्षाले गुलाम बनाउँछ। तपाईँहरू यङ जेनेरेसन अहिले साइबरको गुलाम हुनुभएको छ। साइबरको गुलाम भइसकेपछि त्यसमा मानवता हुँदैन, संवेदनशीलता हुँदैन, त्यसमा एक अर्काको माया प्रीति हुँदैन, आफ्नोपन हुँदैन। त्यसैले नै अपराध जन्माउँछ।
केपी शर्मा ओलीले भन्नुभएको छ क्या, मसँग भिड्छु र राजनीति सिक्छु भन्दै नातिहरू आएका छन्, स्वागत छ भन्नुभएको छ। र उहाँले भन्नुभएको छ बतासे अन्डाबाट फुल निस्किँदैन। र दिनुभएको छ अर्को एउटा कटाक्ष खण्डन गर्नुभएको छ। उहाँले भन्नुभएको छ सिङ नभएकाहरू सिङौरी खेल्न आइपुगेका छन्। यो हेट स्पिचले राजनीतिलाई कहाँ पुर्याउँछ?
सबै यो एउटै सिक्काको दुई पाटा हुन्। रविको बोली, बालेनको बोली, स्ट्याटस बोल, बालेन त बोल्दैनन्, स्ट्याटस लेख्छन् हो कि, दुइटैमा के फरक देख्नुहुन्छ? उसकोमा पनि हेट छ होइन, घृणा छ
बालेनको बोलीमा अहिलेसम्म सार्वजनिक अभिव्यक्तिमा चाहिँ आरोपको छैन
होइन, स्ट्याटसमा छ नि, बोलेको भन्दा लेखेको प्रमाण हुन्छ नि त, स्ट्याटस त प्रमाण हो नि त, हो कि होइन?
लेखेको,
त दुइटैमा के फरक छ? एउटा यङ छ, एउटा बुढो छ, एउटा पहिलेको जमानाको छ, बोल्ने तरिका अर्को नाति हो।
एउटा बाजे अर्को नाति।
तर के हो भने खुन त एउटै हो नि। हामीले त्यो चाहेको होइन। हामीले देशमा शान्ति भनेको समाजमा घृणा नहोस्, एकअर्कासँग प्यार होस्, आफ्नो संस्कृति नबिर्स्यौँ, त्यो चिज कायम गर्नको लागि तपाईँलाई संस्कृति चाहिन्छ, सभ्यता चाहिन्छ, आस्था चाहिन्छ। त्यसैमा प्रहार गरेपछि देश सिद्धिन्छ।
केपी शर्मा ओलीले भन्नुभएको छ कि म प्रधानमन्त्री भए भने 6 महिनाभित्र घर घरमा ग्यासको पाइप जोडिदिन्छु भनेर अर्को एउटा आश्वासन जनता माझ थपिदिनु भएको छ क्या चुनावको सङ्घारमा।
त्यही त, यो आश्वासनै आश्वासनले लुटिएको देश हो नि त। कर्मले हामीलाई केही फल दिएको छैन, कर्मै गरेको छैन कसैले त फल आउँछ कसरी? आज यिनीहरूका घोषणापत्र 7वटा त यो पञ्चायत फालिसकेपछि भइसक्यो। यो 8वां घोषणापत्र हो। यो सातवटा घोषणापत्रको 10% काम पनि यी पार्टीहरूले गरिदिएको भए नेपाल यस्तो हुन्थ्यो त?
तर आश्वासन अहिले पनि त्यस्तै दिनुभएको छ, किन यस्तो? त्यसो भने
अब तपाईँहरू त्यसैमा विश्वास गर्नुहुन्छ। आज नयाँ पार्टी भन्ने के अरे रविको छ, बालेन त्यही नयाँ पार्टीबाट आएका छन्, तिनीहरू पनि तपाईँहरूलाई आश्वासनै बाँड्ने हो नि त। उनीहरूमा अब नयाँ परिस्थितिमा नयाँ अवस्थामा काम गर्नुपर्छ नि। यो विशेष परिस्थिति जन्मिएको अहिलेको राजनीति अवस्था हो। यस्तो विशेष परिस्थितिमा विशेष निर्णय गर्नुपर्छ। अङ्ग्रेजीमा एउटा कहावत छ क्या, winners don't do different thing, they do it differently भन्छ।
के छ?
विजेताले त्यही काम गर्ने हो, तपाईँले विकास गर्ने हो, समृद्धि ल्याउने हो, तर जसले बेग्लै तरिकाले गर्छ त्यो मात्रै सफल हुन्छ। पुरानो तरिकाले तपाईँ गरेर असफल हुन्छ, किनभने पुरानो तरिकाले हुने भएको भए सफल भइहाल्थ्यो नि त।
भनेपछि पुरानाहरूबाट यो देश पार लाग्दैन भन्ने तपाईँको आशय हो त?
पुरानो र नयाँ दुइटैबाट म देख्दैछु कि यो देश पार लाग्दैन। किन पार लाग्दैन?
त्यसो भने कतिदेखि लाग्छ त? क्लियर भनिदिनुहोस् न तपाईँ जनताले।
यो व्यवस्थामा चेन्ज नभइकन, अनुकूल व्यवस्था नभइकन तपाईँले कुनै चिज गर्नै सक्नुहुन्न। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। अहिले स्वतन्त्र पार्टीको बालेनले 2/3 ल्याओस्, 2/3 होइन, मैले दिएँ नि त, दिएपछि त पाइयो नि त, हो कि होइन?
त्यो त असम्भव छ यार। तपाईँले मानौ न
म 2/3 आयो, उसले संविधान संशोधन गर्न सक्छ?
मजाले दुई तिहाई त संशोधन भइहाल्छ नि।
कसरी सक्छ?
राष्ट्रिय सभामा बाँकी त बाँकी नै हुन्छ,
कसरी? अनि राष्ट्रिय सभामा एउटा सांसद छ, प्रदेशमा एउटा सांसद छ,
छैन? प्रदेश संरचना मान्ने कि नमान्ने आधिकारिक धारणा आएकै छैन राष्ट्रसभाको त।
त्यो होइन। ए बाबु, माने पनि नमाने पनि कुनै एउटा कानुन ल्याउनको लागि संविधान संशोधन गर्नु पर्यो भने सक्छ भनेर मैले तपाईँलाई प्रश्न गरेँ। एकछिनलाई मान्नुहोस्, 21 गतेको चुनावमा बालेनले 2/3 भोट ल्याए, यिनीहरू त 151 ल्याउँछु 60 ल्याउँछु भन्दैछन् नि, मैले 200 नै दिएँ। ल तिमीहरू साह्रै माग्ने रहेछौ, भिख माग्ने रहेछौ, 275मा तिमीहरूलाई 200 दिएँ, शासन गरेर देखाउ त। त्यसपछि के हुन्छ? माथिल्लो सदनमा सबै पुराना छन्, प्रदेशमा सबै पुराना छन्, पालिकामा सबै पुराना छन्, ती सबै मिलेर फेल गर्न लाउँछ कि लाग्छ कि लाग्दैन यिनीहरूलाई? कसरी शासन गर्छ?
होइन, दुई तिहाई भयो भने माथिल्लो सदनबाट पारित भएन भने तपाईँको चाहिँ राष्ट्रपतिले सिधै पारित गरिदिने।
राष्ट्रपति कसको छ? कसरी पास गरिदिन्छ?
काङ्ग्रेसको राष्ट्रपति हुनुहुन्छ, पूर्व काङ्ग्रेसी हुनुहुन्छ, तर राष्ट्रपति चाहिँ सबैको हो भन्ने गरिन्छ।
अनि त्यो भएको भए त्यो हामी सबैको नेता, 3 करोडको नेता, आज बालेन कसको नेता?
3 करोड नेता
कसरी 3 करोडको? 3 करोडलाई सम्बोधन गरेको छ? सुन्नुहोस्, होइन, देश टुरमा हुनुहुन्छ।
देश दौडामा हुनुहुन्छ त, हेर्नुहोस्।
देश दौडा भनेको चिज देश बुझ्नु र देश घुम्नु बेग्लै फरक चिज हो। घुम्नु बेग्लै चिज फरक हो नि।
ए, घुम्नु र बुझ्नु फरक हो।
कारमा चढेर रुफटपबाट हात हल्लाएर त्यो माटो कस्तो छ, चिसो छ कि खस्रो छ कि फुस्रो छ कि बालुवाट छ कि कसरी तपाईँ थाहा पाउनुहुन्छ? त्यो गाउँघरको दुःख के छ तपाईँ थाहा पाउनुहुन्छ?
गाडी थाहा हुँदैन।
तिनवटा चिज ओली भाइ भएन, गुण भएन, त्यसको ज्ञान भएन भने त्यो मान्छे नेता हुँदैन, त्यो मान्छे फ्रड हुन्छ।
कुन कुन चिज?
एउटा देश चिन्नुपर्छ। देश चिन्नु भनेको मतलब सरकार चलाउनेले सरकारले दिएको सुविधा सेवा त्यो लास्ट मान्छेसम्म पुग्नुपर्छ, चाहे त्यो स्वास्थ्य होस् चाहे शिक्षा होस्। तपाईँले काठमाडौँमा त स्कुल खोल्नुहुन्छ, त्यहाँ काठमाडौँका मान्छेलाई चाहिँ फ्री तपाईँ एजुकेसन दिनुहुन्छ। त्यो अनकन्टार गाउँमा भएको त्यो बच्चा जो मान्छेको बच्चा छ त्यसले चाहिँ त्यतिकै हक हो कि होइन? भोट त त्यसको पनि नलिकन तपाईँ जित्नुहुन्न नि त।
त्यो एउटा व्यक्तिसँग हुने एकै भोट त हो।
एक भोट होइन, त्यसले त्यसको त्यो हक छ कि छैन भने अघि नेपाल चिन्नु भनेको कारण के हो भने त्यो किन पुगेन, के कारणले पुगेन, त्यो पुर्याउने कारण तरिका के हो, त्यो तपाईँलाई थाहा छैन भने तपाईँले नेपाल बुझ्नु भएन, देश बुझ्नु भएन।
छ छ छ।
दोस्रो चिज, भू राजनीति नबुझेर भू राजनीतिक विपरीत तपाईँले देश चलाउन खोज्नुभयो भने देश चल्दैन। अहिले
अहिलेसम्मकाले कसरी बुझे त यो देश?
त्यसैले त देश चलेन त, त्यसैले त 32 खरब ऋण लाग्यो त। अहिले 32 खरब ऋण छ हामी।
28 खर्ब भनिन्छ त।
ए बाबा, तपाईँ पेपरै पढ्नु हुँदो रहेछ। 28 खरब त 2 महिना अगाडि अस्ति भर्खर।
ए 2 महिना बिचमा यत्रो बढ्यो, 4 खर्ब बढ्यो,
यो सरकार सबै चिज लुकाउँछ। अझ भन्नुहुन्छ भने त्योभन्दा बेसी निक्लेर त्यतापट्टिको 32 खरब ऋण छ,
32 खर्बै ऋण छ। अनि यो अहिलेको जुन निर्वाचनमा 28 अर्ब पैसा खर्च हुँदैछ भन्नुभएको छ सुशीला कार्कीले, 28 भन्नुभएको थियो मेरो एउटा चाहिँ सञ्चार माध्यममा चाहिँ,
31 अरब। अब सरकार उहाँ भन्नुहुन्छ सरकारको एस्टिमेट, त्यसैले त तपाईँहरू अप टु डेट हुँदैन। मेरो त काम छैन, म न्युज हेर्छु, दुनियाँभरको न्युज हेर्छु।
अनि मैले पनि हेरिरहेको कुरा हो, 28 अर्ब भन्नुभएको छ।
तपाईँहरूको सोर्स बेग्लै होला, मेरो न्युज सोर्स बेग्लै होला, त्यो आफ्नो जाऊ, यसमा समय खर्च नगर।
होइन, चुनाव चाहिँ हुने हुने होइन, चुनाव एकै दिन हुने एकैचोटि हुने भन्नुभएको छ कि सुशीला कार्कीले?
सुन्नुहोस् न, ठिक छ, तर उहाँले शङ्का उहाँले नै पैदा गरिदिएको छ नि।
कसरी?
कसरी पैदा गरेको छ भने दुईटा चिज उहाँले के अरे राष्ट्रिय सभामा भन्नुभयो। एउटा दुई चरणमा पनि हुन सक्छ भनेर भन्नुभयो, अर्को चिज दुई चरणमा नभए पनि केही ठाउँमा त्यस्तो हिंसा भयो भने फेरि गर्न सकिन्छ भनेको छ। उहाँकै मुखबाट हिंसाको शब्द निक्लिराखेको छ। विरोधीहरू, विपक्षीहरू भनौँ न, अहिले सरकार पक्ष भनेको रवि र बालेन भए, विपक्षी भए पक्ष भनेको पुराना पार्टीहरूका नेता भए, हो कि होइन? हो कि उनीहरू के भन्दैछन् भने सुरक्षाको चाहिँ ग्यारेन्टी छैन, ग्यारेन्टी देऊ भन्दैछ। सरकारै भन्दैछ 4-5 ठाउँमा चाहिँ सुरक्षाको कारणले फेरि गर्नु पर्यो भने फेरि गर्छौँ भने असुरक्षा त रहेछ नि त।
पहिले कल्पना गरिदिनु भयो उहाँले कि
किन पर्दैन? उहाँले बुझेको कुरा भन्दै हुन्छ। हामी त प्रधानमन्त्रीले के भन्यो त्यसको अर्थ लगाउने हो नि। हिजो मलाई एकछिन बोल्न दिनुहोस्, हिजो म यहाँबाट सिनामङ्गल गएँ।
होइन, भाव त बुझ्यो।
हेर्नुहोस्, मैले गाडीबाट के देखेँ भनेदेखि यहाँबाट सिनामङ्गल जाँदाखेरि कोटेश्वरदेखि सिनामङ्गल पुग्दासम्म 3 टोली मैले आर्मीको टोली देखेँ, 3टा टोली देखेँ। त्यस्तो टोली कहिले हुन्थ्यो भनेदेखि जुन बेलामा इमर्जेन्सी हुन्थ्यो, सङ्कटकाल जस्तो होइन।
सङ्कटकाल।
ठ्याक्कै सङ्कटकालको मलाई याद आयो। मलाई अलिकता असजिलो फिल भयो।
ए
किन फिल भयो भन्नुहुन्छ भने आजैदेखि यहाँ हिंसा हुन्छ भन्ने हिसाबले त आर्मीको गस्ती चलाएको होला नि त, नभए किन आर्मीलाई अहिले गस्ती गराउनु पर्थ्यो? मान्छेमा त्रास जन्मायो कि जन्माएन त्यसले? म जस्तो मान्छेलाई त यो उमेरको मान्छे, यो अनुभवको मान्छेमा त त्रास भयो भने सर्वसाधारणलाई आर्मीको राइफल लिएर, लोडेड राइफल लिएर गस्ती राख्दाखेरि सरकारकै मनमा चाहिँ शङ्का रहेछ शान्तिप्रति भनेर त उसले त बुझ्छ नि त। यस्तो त्रास कसले क्रिएट गर्दैछ?
कहिले क्रिएट
एउटा कुरा यो चुनावमा तपाईँले चुनावको पहिलेको 79 सालको चुनाव त भाइले देख्नुभयो होला, त्यो चुनावको जस्तो चहल पहल अहिले कहीँ देख्नु भएको छ?
देखियो
देख्नु भएको
झापा 5 बढी चर्चामा छ,
होइन। त्यो एक दुई ठाउँ भनेको बेग्लै कुरा हो अघि, तर चुनावको जुन सरगर्मी थियो, चहल पहल थियो, यसपालिको चुनावमा देखिनु यो टोटली फिक्स्ड चुनाव हुन्छ क्या, यो डिजिटली लडिँदैछ यो चुनाव। हेर्नुहोस्, हो त नि, सबैभन्दा खतरनाक।
सोसियल मिडियामा लडिँदैछ, जनताको मनमा घर दैलोमा गएर होइन।
कसरी गएको छ? गएको भए अहिलेसम्म अब 30 दिन पनि छैन क्यारे, होइन?
हो,
20 दिन, 20 दिन त्यो भयो, 5 दिन 25 दिन छ। मलाई मेरो उम्मेदवारको नामै थाहा छैन, कोही आएकै छैन। भन्नुहोस् त, के मैले मोबाइल खोल्दै हेर्नुपर्ने? मैले चिन्नु नपर्ने, उसको आवाज सुन्नु नपर्ने?
घर दैलोमा आउनुहुन्छ नि, भेटघाट गर्न आउनुहुन्छ, गइरहनु भएको छ त।
गरेको छ त। तपाईँ अहिले त्यसको चाहिँ मैले एउटा दुईवटा इन्टरभ्यू सुन्दै थिएँ म, तोसिबा अहिले दुईजना तिनजना एउटा क्यामराम्यान लिएर हिँड्दैछन्, कसैले वास्ता पनि गरेको छैन भनेर चाहिँ मैले डाक्टर सुन्दरमणिको इन्टरभ्यूमा सुने। उहाँकै क्षेत्रको हो नि तोसीबा त, तोसीबा कार्की।
तोसीमा कार्की।
भनेपछि जनताले रिस्पोन्ड गरेको रहेछ त,
ए मिडिया बोकेर हिँड्यो, प्रचार हुन्छ भनेर।
होइन? रिस्पोन्ड गरेको रहेछ त, मान्छेलाई महसुसै भएको छैन। अघि यस्तो विचित्रको चुनाव छ यो, होइन? जसरी 24 गतेको जुन घटना घट्यो त्यो कसैले कल्पना गरेको थिएन नि। यो चुनाव पनि त्यस्तै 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 किसिमले यिनीहरूले सञ्चालन गरिराखेका छन् यो सरकारले। त्यसकारण म तपाईँहरूलाई के भन्दैछु भने यो चुनाव 21 गते जबसम्म हाम्रा 5-7 वटा राष्ट्रिय समस्याको टुङ्गो लाग्दैन, हामीले कसैको घोषणापत्रमा होइन, एउटा ठोस निर्णय गरेर सबै नेता जानुपर्छ अगर नेपालको लागि हो भने। बालेनहरू आफ्नै गुटको लागि चुनाव लड्ने, कङ्ग्रेसिया आफ्नै गुटको लागि चुनाव लड्ने जित्ने, एमाले ओलीकै गुटको लागि चुनाव लड्ने, प्रचण्ड आफ्नै गुटको लागि चुनाव लड्ने, हामी जनताको लागि कसले चुनाव लड्दिने?
ए उहाँको गुटको लागि चुनाव लड्ने, जनताको प्रतिनिधि भएर होइन, प्रतिनिधित्व गरेर होइन,
कसको लागि लडेको? कसको लागि? आफ्नै कसरी हो त? कसरी हो त्यो चाहिँ भन्नु
अनि भोट माग्न जनताकै भोट मागेर जित्या त हो नि हजारौँ।
त। जनताको भोट मागेको छ त, जनताले जनताको लागि मागेको भएदेखि जनताको समस्या उठाउनु पर्छ कि पर्दैन?
अब अहिलेसम्मका चुके, अब नयाँ भनाउँदाहरू अथवा नयाँ आएकाहरू चुक्दैनन् भनेर जनतामा कन्भिन्स गर्ने कोसिस गरिरहेका छन्।
त्यो गल्ती हामीले 79 सालमा गरिसक्यौँ, 79 सालमा गरिसक्यौँ।
ए उहिले गरिसक्यो गल्ती,
तपाईँलाई अझ पञ्चायतको टाइमको म सुनाउँछु कुरा अघि।
के भएको थियो?
हामीले काठमाडौँमा नानीमैया दाहाल भन्ने एकजना दिदीलाई जितायौँ, हामी सबै मिलेर जिताएको। हामी पञ्चायत विरोधी भनौँ न, होइन, या बहुदलवादी भनौँ, हामी सबै मिलेर पञ्चको क्यान्डिडेटलाई एकजना साधारण महिलालाई जिताइदिएको, हाम्रो शक्ति देखाएको हो नि त अघि। त यो चुनावमा तपाईँहरूले अहिले चुनाव कसरी हुन्छ तपाईँले देख्नु भएको छैन। अस्ति भर्खर चाइनाले एउटा आर्टिकलबाट नेपाललाई धम्कायो।
कसरी धम्कायो, के भन्यो?
त्यो आर्टिकल पढ्नु भएको छ कि छैन तपाईँले?
छैन छैन।
ल, अनि त्यसमा हाम्रो सेना, हामी गर्व गर्छौँ, हामी नेपाली सेना चाहिँ तटस्थ छ, यसले हाम्रो रक्षा गर्छ भनेको छ। चाइनाले के भनिदियो भने अमेरिकाको प्रभावमा नेपाली सेना शुद्ध परेको छ भनिदियो। यहाँ अमेरिकनहरूको खेल छ, तिमीहरूले हामीलाई महिनामा होइन हप्तामा जवाब देऊ भनेको छ, नभए हामी कारवाही गर्छौँ भनेको छ। कुरा सिरियस रहेछ कि रहन्छ?
भनेपछि नेपालद्वारा चाइनालाई असुरक्षित महसुस भयो भने नेपाललाई चाइनासँग खतरा छ त्यसो भए।
नेपालबाट हो त नि। अस्ति 23 गते टिओबीको ज्याकेट हेर्नु भएन
तिब्बतियन ओरिजिनल ब्लड लगाएकाहरू
हो कि होइन? अस्ति जनवरी 29 तारिक दलाई लामाको कुनै प्रतिनिधिलाई जुन भव्य स्वागत गरेर बालुवाटार पनि लगे अरे, मलाई त थाहा छैन, तर अहिले सुन्दैछु म अघि। त्यसपछि यो पत्र आएको, यो आर्टिकल लेखिएको हो नि त ड्रागन पत्रिकामा अरे भन्छन् है। यो त मैले पढ्न चाहिँ पढेको हो अघि। भनेपछि यो के रहेछ, यहाँ कसले चलखेल गरिराखेको छ? चाइनाले त भनिदिइसक्यो नि त। भारतले यहाँ शान्ति र स्थिरता खोजेको छ एट एनी कस्ट, जुनसुकै किमतमा पनि। किन? अब तपाईँहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, सुशीलाजी बुझ्छन् कि बुझ्दैनन्, उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे, लड्दरो मान्छे त होइन, बुद्धि छैन भन्नु त भएन।
के कुरा
मोदीले आफ्नो शुभकामना बधाई सन्देशमा के भनेको छ? नेपालको शान्ति र स्थिरताको लागि भारतको अटल समर्थन छ भनेको छ। अटल, अटल शब्द किन हाल्यो?
त्यो डिप्लोमेटिक टर्ममा एट एनी कस्ट, तिमीहरू जेसुकै गर, जस्तोसुकै व्यवस्था ल्याऊ, तर स्थिरता ल्याऊ, 5 वर्ष शासन गर्ने ल्याऊ र शान्ति ल्याऊ। यो खण्ड खण्डमा देश विकास विभाजन गर्नु भएन, जातिगत कुरा उठाउनु भएन, क्षेत्रगत कुरा उठाउनु भएन भनेको हो नि त्यो। जसरी भेनेजुलाबाट राष्ट्रपतिलाई उडाएर लग्यो कि लगेन ट्रम्पले, उसलाई कुनै कस्टमा पनि भेनेजुलाको तेल चाहिएको थियो, कुनै कस्ट, एट एनी कस्ट भन्छन् अङ्ग्रेजीमा, जुनसुकै किमतमा पनि।
अब
भारत र चाइनाको रिलेसन स्थिर राख्नको लागि नेपालमा राजनीतिक स्थिरता चाहिएको छ। तपाईँ नै भन्नुहोस्, मैले अघि भने, मैले 200वटा सिट पनि अगर स्वतन्त्र पार्टीले बालेनले लिएर आउँदाखेरि पनि यहाँ राजनीतिक स्थिरता छैन भनेर त मैले अघि भनिदिइसकेँ नि त, कसरी हुन्छ?
हुँदैन त्यसो है, स्थिरता हुँदैन, ग्यारेन्टी त्यसो भए।
अनि ग्यारेन्टी नभएपछि अब जसरी चाइनाको तर्फबाट तपाईँलाई धम्कीपूर्ण पत्र आयो, आर्टिकल आयो, त्यो सिरियस चिज हो नि त। अब भारतबाट आउँछ, भारतबाट आउँछ।
भारतबाट आउँछ अब।
शान्ति र स्थिरताको लागि यहाँ सनातनी राष्ट्र उसलाई एट एनी कस्ट चाहिएको छ। दुनियाँमा एउटै मान्छे हो, एउटै मान्छे, एउटै सरकार हो जसले यो 72 सालको संविधानको विरोध गरेको छ, त्यो हो मोदी र बीजेपी सरकार।
भारतले संविधानै चाहेको छैन।
यो संविधानको विरोध गरेको छ 72 सालमा। तपाईँलाई इतिहास थाहा छ कि छैन? अहिलेको परराष्ट्र मन्त्री भारतको एस जयशङ्कर त्यतिखेर परराष्ट्र सचिव थिए, सुशील दाई प्राइम मिनिस्टर हुनुहुन्थ्यो। म त्यतिखेर सुशील दाई कहाँ कहिलेकाहीँ जान्थेँ हेर्नुहोस्, र म त्यतिखेर अलिकता जहिले पनि म अलिकता त्यस्तै परिस्थिति हुँदाखेरि म टप लेभलमा मेरो सम्पर्क हुन्थ्यो भनौँ न, चिनजानको कारणले। त्यतिखेर 15 दिन रोकिदिनुहोस्, अहिले जारी नगरिदिनुहोस्, हाम्रा पनि कुरा सुनिदिनुहोस् भनेको थियो। यति मात्रै हो जयशङ्करले भनेको। त्यो नमान्दाखेरि तिमीहरूलाई देखाइदिन्छु भन्यो जयशङ्करले र नाकाबन्दी गरेको हो। त्यस बेला चाइना र भारतको टेन्सन थियो, मेल थिएन। तर अहिले त मेल भइसक्यो नि त। अस्ति अमेरिकासँग भारतको ट्रेड डिल भइसक्यो, अब समस्या सिद्धिसक्यो। भारतको जरुरत छ अमेरिकालाई आफ्नो वर्चस्व कायम गर्नको लागि यो क्षेत्रमा, दुनियाँमा, र यो इन्डो पेसिफिक र क्वाड्सको आधारले उसले चाइनालाई ब्लक गर्न खोजेको, उसलाई अगाडि बढ्न नदिएको खोजेको छ। अहिले यहाँ नेपालमा बसेर यहाँ फ्री टिबेट मुभमेन्टले चाइनाको एउटा रौँ पनि हल्लिँदैन, त्यो जमाना गइसक्यो। अहिले त्यो स्टेज आएको हुनाले भारतले यहाँ कुनै टेन्सन नहोस् त्यसको लागि स्थिर सरकार खोजेको। त्यो उसले यो स्थिर सरकार ल्याउनको लागि भोलि बालेनले 200 सिट ल्याएर आउँदाखेरि पनि अहिले नै संविधान संशोधनको चाहिँ के अरे ऊ नगरिकन, कमिटमेन्ट नगरिकन तपाईँ जानुभयो भने तपाईँ सरकार चलाउन सक्नुहुन्न। यो सरकार बालेनको 200 सिट भएको सरकार 6 हप्ता टिकेछ भने मलाई भन्न आउनु, अगर बनेको 6 हप्ता पनि टिकेछ भने मलाई इन्टरभ्यू लिनु।
भनेपछि स्थिरता नै हुँदैन त्यसो भए।
स्थिरता नभइकन देश कहीँ उँभो लाग्छ। अहिले तपाईँहरू पढ्नुहुन्छ कि पढ्नुहुन्न, मैले एउटा आर्टिकल सुनेको थिएँ अघि, त्यसमा अहिलेसम्म नेपाल किन प्रगति गर्न सकेन भनेर एउटा लेख थियो, हेर्नु है। जबकि हामी साँच्चै भन्नुहुन्छ भने हामी अरू देशहरूभन्दा चाइना र हामीमा खास फरक थिएन, खालि उही साइजको फरक मात्रै हो पहिले आर्थिक रूपले। हामी चाहिँ किन पछाडि पऱ्यौँ भन्दाखेरि हामी कहाँमा राजनीतिक स्थिरता नभएर भएको हो भनेर त्यो लेखले सही कुरा त्यही नै हो। अहिलेसम्म नेपालमा कहीँ कुनै बेलामा अगर विकास भएको छ भने त्यो हो राजा महेन्द्रको टाइममा त्यहाँ राजनीतिक स्थिरता होइन, राजनीतिक स्थिरता हो।
तीव्रतर विकास भयो।
राजा महेन्द्रको कारणले मात्रै होइन। राजा महेन्द्र त तपाईँको 11 सालदेखि नै राजा थिए नि त। त्रिभुवन मरेपछि त राजा उही भएका हुन् नि त, हो कि होइन? त राजा चाहिँ किन गर्न सकेनन् र उनले 17 सालपछि मात्रै गर्न सके? किन? राजनीतिक स्थिरतै थिएन त्यहाँ। के अरे महिना महिनामा सरकार चेन्ज हुन्थ्यो।
टेक ओभर गरेपछि रफ्तार लियो है, कु गरेपछि है।
स्थिरता होइन, जस्तो सुकै व्यवस्था होस्, राजनीतिक स्थिरता नभइकन तपाईँ विकास गर्न सक्नुहुन्न। तपाईँकै परिवारमा तपाईँले कुनै एउटा नयाँ काम गर्नु पर्यो भने सबै परिवारको सहमति भयो भने तपाईँलाई सजिलो हुन्छ, तपाईँ सफल हुन्छ। तपाईँका परिवारका मेम्बरले तपाईँलाई विरोध गर्यो भने तपाईँ अगाडि बढ्न सक्नुहुन्छ? राष्ट्र पनि त्यही हो नि त। तपाईँको समाजमा अस्थिरता भयो भने तपाईँ कसरी अगाडि बढ्न सक्नुहुन्छ? बढ्न सक्नुहुन्न नि त। त्यही चिज यो खोजेको।
अन्तिममा
त्यसकारण तपाईँ हेर्दै जानुहोस्, यहाँ राजनीतिक स्थिरता आउनको लागि मैले देख्दैछु यहाँ कुनै दिन अहिले मोदी मलेसिया गएका छन्, इस्टर्न एसियाको टुरमा निक्लेका छन्, अमेरिकासँगको ऊ भइसकेपछि के अरे ट्रेड डिल भइसकेपछि र आइपिएस भन्ने इन्डो पेसिफिक कन्ट्रिजहरूमा एउटा आफ्नो कुरा राख्नका लागि गएका छन्। त्यहाँबाट फर्केर आइसकेपछि अबको 5 दिनमा बङ्गलादेशको चुनाव सिद्धिन्छ, त्यहाँको नतिजा हेर्छ र यहाँ एउटा मुभमेन्ट हुन्छ। अब यहाँ हो सनातनीहरूको माग हुन्छ, सनातनीहरूको रक्षाको लागि यहाँ आवाज उठ्छ।
नेपालमा
त्यो आवाजलाई भारतले समर्थन गर्छ। भारतले मात्रै होइन, दुनियाँमा भएका 2.75 अरब सनातनीले त्यो आवाजले
2.75 अरब सनातनी छन्।
छ त नि। तपाईँ कुन धुनमा हुन्छ त्यो? त्यसमा मान्छेहरूले हिन्दू र उसलाई छुट्याउँछन्, बुद्धलाई छुट्याउँछन्, बुद्धिस्टलाई होइन, बौद्धिस्ट शुद्ध गरेर हेर्नुहोस् अघि।
ए बुद्ध बौद्धिस्टहरू ए ओके ओके।
त्यसले नेपाललाई सनातनीहरूको तीर्थस्थल बनाउँदैछन्। उनीहरूले त्यो चिज चाहेको छ। त्यो भएर एक मिनट, त्यसैमा त हाम्रो विकास छ त।
त्यो त राम्रै होला नि नेपालको लागि।
तपाईँ आफ्नो पहिचान चाहिँ छोडेर तपाईँ नेपाली भन्न तपाईँ लाज मान्नुभयो भने तपाईँ कसरी प्रगति गर्नुहुन्छ? यही चिज म तपाईँलाई कसरी हुन्छ तपाईँलाई म भन्नु। यहाँ अब दुर्गा प्रसाई त्यसको न्यु हो, हिजो मात्रै समातेको छ दुर्गालाई, यो कुरा उठाउने दुर्गा हो होइन, त्यो त्यतापट्टि नजाउँ।
पक्राउ गरेको छ, चुनाव आचार संहिता उल्लङ्घन गरेको भन्दै।
कसरी हुन्छ तपाईँलाई म भन्नु भने केही दिनपछि नेपालका सहरहरूमा बेसी मान्छे चाहिँदैन, 20 जना 30 जनाले भगवा झन्डा, गेरु रङको त्यो पताका हुँदैन, तपाईँले देख्नु भएको छ नि मन्दिरहरूमा फहराएका, त्यस्ता झन्डा लिएर सनातनीको रक्षा गरौँ भनेर 50वटा पालिकामा त्यो कुरा उठाइदियो भने भारतले के भन्छ भने सनातनीहरूको रक्षाको लागि हाम्रो साथ छ भनेर भनिदिन्छ, त्यति भनिदिन्छ। हेर्नुहोस्, अस्ति बङ्गलादेशमा जब युनुसको सरकार आउने बेलामा होइन चाहिँ त्यहाँ चाहिँ हिन्दूहरू मार्दाखेरि थाहा छ, हत्या गर्दाखेरि अस्तिको एक महिना अगाडिको भारतको स्थल सेना अध्यक्षले, त्यहाँको प्रधान सेनापतिले बङ्गलादेशको सेनापतिलाई फोन गरेर तिमीहरू रोक्छौ कि हामी पसौँ भन्यो। 5 जना हिन्दू मार्दाखेरि यहाँ सनातनी राष्ट्रले गुहार गर्यो भने दुनियाँभरका सनातनीले कुरा त्यति एउटा, सुन्नुहोस्, त्यति एउटा वक्तव्य निकाल्यो भने काठमाडौँको सहर भित्रका मान्छेको घर खाली हुन्छ।
एकजुट हुन्छन् सबै।
मान्छेलाई आँट आएको छैन।
ए सनातनी
त्यो सनातनीमा त्यो आँट ल्याइदियो र ती सनातनीले 75 लाख बचतकर्ताको पैसा हामी दिलाउँछौँ, सनातनी राष्ट्र भएपछि त्यो दिलाउँछौँ भनेपछि ती 75 लाख आएपछि कसको घरमा मान्छे हुन्छ ल भन्नुहोस् त। त्यो दिन आउँदैछ, त्यो तपाईँ याद राख्नुहोस्।
सब निस्किन्छ।
जुन दिन त्यो दिन आउँछ त्यस बेला मसँग इन्टरभ्यू लिन आउनुहोस्।
हस्, हामी यति बेला अन्तिममा छौँ है त। दर्शकबिन, यति बेला हामीसँग राजनीतिक समसामयिक र यो चुनावी सरगर्मी बढेको छ। चुनावमा यो देश होमिसकेको छ र चुनाव कसैले हुन्छ भन्छन्, कसैले हुँदैन भन्छन्। चुनाव हारको नजिक पुग्नेहरूले भाट्न सक्ने जोखिम पनि छ। यावत विषयमा निकै नै हामी विश्लेषणात्मक कुराकानी गर्नेछौँ। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक, यति बेला यो समाजको साँच्चीकै भन्नुपर्दाखेरि एउटा बौद्धिक धरोहर हुनुहुन्छ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम बस्नेत सर। नमस्कार सरलाई धेरै धेरै सर्वोच्च अदालतले संसद पुनर्स्थापना सम्बन्धी रिटको सुनवाई चुनावपछि हुने भनिदिएपछि एमालेका नेता, काङ्ग्रेसका शेरबहादुर देउवा पक्षधरका नेताहरूमा यति बेला चिलचिल पसिना भएको छ, आशा भरोसा मरेको छ।
धन्यवाद।
चुनावमा साँच्चीकै होमिन डराइरहेका भनिएका ती नेताहरू अब साँच्चीकै चुनावी मैदानमा होमिनुपर्ने स्थिति बनेको छ र सर्वोच्च अदालतले गरेको यो चाहिँ सुनवाईको विषयमा गरेको यो निर्णय विरुद्ध एमालेका सचिवले भन्नुभएको छ, प्रधान न्यायाधीश फोन अफ गरेर भाग्न खोज्दैछन्, सर्वोच्च अदालत संसद पुनर्स्थापनादेखि भाग्न खोज्दैछ भनेर सङ्गीन आरोप लगाउनु भएको छ। के भन्नुहुन्छ तपाईँ, के देख्नुहुन्छ यो विषयमा?
अब यो 12 बुँदे व्यवस्था भन्ने गरेका छौँ हामीले यसलाई, होइन?
12 बुँदे व्यवस्था,
यो 12 बुँदे सम्झौता भएपछि आएको व्यवस्था हो यो। त्यस कारणले दिल्लीमा भएको 12 बुँदेलाई 12 बुँदे व्यवस्था भन्छौँ हामी। यो 20 वर्षसम्म बिना संविधान चलेको व्यवस्था हो यो। भन्न त 72 सालमा संविधान बनायो भन्छन् यिनीहरूले अघि, तर त्यो संविधान 3 जनाको लागि मात्रै हो, 3टा पार्टी, शेरबहादुर, ओली, प्रचण्ड अघि।
हो त को को तिनजना?
किनभने उनीहरूले नै व्याख्या गर्छ, उनीहरूले जे भन्यो त्यही नै हुन्छ। अस्ति भदौ 24 गते यो व्यवस्थालाई फ्यालेको थियो, यो संविधानलाई फ्यालेको थियो। त्यो व्यवस्था फेरि कायम भयो सुशीलाजीलाई प्राइम मिनिस्टर बनाएर। भनेपछि यो व्यवस्था नै यस्तो हो जहाँ जनतालाई न सरकारमाथि विश्वास छ, न पार्टीमाथि विश्वास छ, न न्यायालयमाथि विश्वास छ, किनभने यी तिनटाले जे भन्यो त्यही हुने। त्यस कारणले यो कुनै अचम्म होइन। अघि जुन देशमा जुन समयमा निर्णय हुनुपर्ने त्यो समय बितिसकेपछि त्यो निर्णय भएर के फाइदा? के फाइदा? मान्छे मरिसकेपछि तपाईँले दबाई ल्याएर के फाइदा? यो देशमा के भएको छ भने अस्ति यो गौरीबहादुर आयोग होइन, कार्की जाँचबुझ आयोग, त्यसको निर्णय नभइकन, त्यसको नतिजा ननिक्लिकन चुनावमा जानै हुने थिएन।
कार्कीको जाँचबुझ आयो।
किनभने 24 गते के को लागि भएको, किन भएको, कसरी भएको, कसको लागि भएको, त्यो नथाहा पाइकन तपाईँ त्यसको नतिजामा चाहिँ कसरी पुग्नुहुन्छ? के भनियो भनेदेखि 21 गते फागुन चुनावमा जाने गरिकन मन्त्री परिषद गठन गरिएको छ भन्छ। 24 गतेको आन्दोलन त्यसैको लागि थियो त।
थिएन,
त्यस कारणले यो सबै चिज एउटा फ्रड हो, यो हुनु नै थियो। न के अरे प्रतिनिधि सभा पुनर्स्थापित हुन्छ, हुँदै हुँदैन।
ए हुँदैन। किन रोकेर राखिरहेछ अहिलेसम्म, किन झोलट्याङ्ग पारेर राखिरहेछ सर्वोच्चले भन्ने क्या?
त्यही त यो के हो भन्नुहुन्छ भनेदेखि यहाँ न संविधान छ, न कानुन छ, न यहाँ सुरक्षा छ। त्यसकारण पनि यो चुनाव भयो भने पनि यसको नतिजा के छ त? के को लागि चुनाव हो? शेरबहादुर, ओली, प्रचण्डलाई फालेर बालेन, रबिहरूलाई ल्याउनको लागि हो भने त्यसको लागि 78 जना मार्नुपर्ने थिएन। 78 जनाले त ज्यान गुमाए नि त, अरबौँ खर्बौँको सम्पत्ति नष्ट त भयो नि त। 6 महिनासम्म हामीहरू नयाँ सरकार नबनुन्जेलसम्म त हामी शून्यतामा छौँ नि त। अनि यो किन हाम्रो समय बर्बाद गरेको? म जस्तो 80 वर्ष नागेको मान्छे, मेरो लागि त हरेक दिन किम्ती छ नि त। मैले एक दिनमा जे गर्न सक्छु त्यो अर्को दिन गर्न सक्दिनँ।
तपाईँहरूसँग लाइफ छ, टाइम छ, तपाईँहरू 5 वर्ष खेर फाल्दा फाल्दा तपाईँहरू जस्तो म पनि कुनै समय यङ थिएँ नि त, जवान म पनि थिएँ। 46 सालमा म 43 वर्षको थिएँ, हेर्नुहोस् 44 वर्षको थिएँ, म पनि यङ थिएँ। मलाई पनि त्यतिखेर यो पहाडलाई यसरी कुमले हिर्काइदियो भने म सार दिन्छु जस्तो लाग्थ्यो। म पनि मौका नपाएको होइन राजनीति गर्नमा, मन्त्री हुन नपाएको होइन, तर म पूर्ण प्रजातन्त्र आएपछि मात्रै केही गर्न सकिन्छ, यो प्रजातन्त्र होइन भनेर मैले आफ्नो राजनीति नै गरिनँ भने पनि हुन्छ।
किन भन्नुभयो त्यसो भए?
म एकपल्ट मात्रै जिन्दगीमा राजनीति गरेँ, त्यो हो जन्मसङ्ग्रहपछि। जन्मसङ्ग्रहपछि कङ्ग्रेसले चुनाव नलड्ने भएपछि बहुदलको कदर गर्छु भनेर राजा वीरेन्द्रले भन्दाखेरि बहुदल माग्ने मान्छे भएन भने पञ्चहरूले फेरि बहुदललाई सिद्ध्याइदिन्छ भन्ने दृष्टिकोणले म परशुनारायण चौधरीजी, तपाईँकै दाङको परशुनारायण चौधरीजीहरू, हामीहरू बहुदल माग्नको लागि सुधारिएको पञ्चायतमा गएका थियौँ। आज हामीहरूले यो लुट खसोट, अन्याय, अत्याचार, भ्रष्टाचारबाट मुक्ति पाएका थियौँ 24 गते। मैले त खुसी भएको थिएँ, तपाईँहरू जस्ता यङ जेनेरेसनले चाहिँ नेतृत्व लिनुपर्छ भनेर मैले जेनजी भाइ बहिनीहरू मौकामा आउँदाखेरि मैले गाली गरेको थिएँ, उनीहरूलाई हकारेको थिएँ, तिमीहरू सरकार पल्टाउन चाहिँ सक्ने, तर सरकार चलाउन सक्दैन भने सरकार किन भत्कायो? मेरो एउटै प्रश्न हो जेनजीहरूलाई, तिमीहरूले 73 वर्षको बुढीलाई सरकार चलाउन दिनु थियो भने तिमीहरूले आन्दोलन किन गर्यो? तिमीहरू चलाउन नसक्ने, भत्काउन चाहिँ सक्ने, त्यो गर्न पाइँदैन भनेर म त त्यसको पनि विरोधी हो नि त।
तपाईँ जेनजीको मर्मको, आन्दोलनको मर्मको हाइज्याक भएकोमा तपाईँ जेनजीको विरोध गर्नुभयो होइन?
हो त नि। उनीहरूले आफै मध्येबाट मान्छे 25 वर्षको राजा पृथ्वीनारायण शाहले 20 वर्ष कि 21 वर्षमै नेपाल एकीकरण गर्न निक्लेको हो कि होइन? तपाईँहरू 20 वर्ष 22 वर्षमा मान्छे पूर्ण रूपले ज्ञान प्राप्त गरिसकेको हुन्छ। हेर्नुहोस्, मैले त 13.5 वर्षको उमेरमा मेट्रिक पास गरेको, म 18 वर्षमा त बिएससी पढ्थेँ। ल भन्नुहोस् त, म जेनजीको उमेरमा त म बिएससीमा थिएँ, 20 वर्षमा त मैले अनुभव गरेको हुन्छ नि त। म चलाउन सक्ने अवस्थामा थिएँ नि। तपाईँहरूकोमा हिंता बोधले आज यो अवस्था आएको छ। आज हामी 21 गतेको चुनावमा जाँदाखेरि हामी नतिजाविहीन जान्छौँ, हामी त्यही लुट खसोट हुने नियममा जान्छौँ, त्यही संविधान मान्न जान्छौँ, त्यही व्यवस्था मान्न जान्छौँ, फेरि हामी मिलिजुली बस्ने, बाँडीचुँडी खाने व्यवस्थामा पस्दैछौँ। किन 24 गते चाहिँ आन्दोलन घटाए, किन 76 जना मान्छे मरे? त्यसको जवाब तपाईँहरू जस्तो यङ जेनेरेसनले दिनुपर्छ।
खोज्नुपर्छ।
हामी त खोजिराखेका छौँ नि। त्यति भन्दै सिद्ध्याउँ। धन्यवाद।
हस्, thank you.